मोगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको दमौली बजारमा निर्माण भइरहेको अत्याधुनिक 4 लेनको आर्क पुल अब अन्तिम चरणतर्फ पुगेको छ। ब्यास नगरपालिका वडा नम्बर 4 र 5 जोड्ने गरी मादी नदीमाथि निर्माण भइरहेको यस पुलको भौतिक प्रगति करिब 84% पुगेको बताइएको छ भने आर्थिक प्रगति चाहिँ 81% नाघिसकेको छ। दुवैतर्फ फाउन्डेसन तथा सुपर स्ट्रक्चरको मुख्य काम सम्पन्न भइसकेको छ भने अहिले पुलको आकर्षक आर्क डिजाइनमा काम भइरहेको छ। विक्रम सम्वत 2079 साउनमा सम्झौता भएर सुरु भएको यो पुल 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर विभिन्न कारणले समय थप गर्दै आगामी असार 19 गतेसम्म म्याद विस्तार गरिएको छ। निर्माण कम्पनीले थपिएको समयभित्रै काम सम्पन्न गर्ने जनाएको छ। 315 मिटर लामो र 23 मिटर चौडा यो पुल नेपालकै पहिलो मोनोलिथिक स्ट्रक्चर पुल मानिएको छ। पुलमा जम्मा 6वटा स्पान रहनेछन्। वरिपरिका बक्स गर्डर स्पानको काम सम्पन्न भइसकेको छ भने बीच भागमा भने दुईवटा आकर्षक कङ्क्रिट नेचर आर्क स्पान अहिले निर्माणाधीन अवस्थामा छन्। पृथ्वी राजमार्गकै सबैभन्दा लामो आर्क डिजाइन पुलको रूपमा हेरिएको यो संरचना 4 लेनको हुनेछ। अहिले सञ्चालनमा रहेको पुरानो 2 लेनको पुलभन्दा करिब 50 मिटर पर नयाँ पुल निर्माण भइरहेको हो। मोगलिन पोखरा सडक विस्तारसँगै दमौली क्षेत्रमा यातायात सहज, सुरक्षित र आधुनिक बन्ने अपेक्षा गरिएको छ। पुल सञ्चालनमा आएपछि दैनिक यात्रु तथा सवारी साधनलाई ठूलो राहत पुग्ने विश्वास पनि लिइएको छ। यस्तै पोखरामा निर्माणाधीन सेती नदीको सिग्नेचर ब्रिज अहिले मोगलिन पोखरा सडक विस्तार आयोजनाको सबैभन्दा आकर्षक र चर्चित संरचनामध्ये एक बन्दैछ। यो पुल पृथ्वी चोक नजिक सेती नदीमाथि निर्माण भइरहेको छ र नेपालमै पहिलो पटक एक्स्ट्रा डोज्ड केबल स्टेड प्रविधि प्रयोग गरिएको आधुनिक पुल हो। हाल प्राप्त पछिल्लो जानकारी अनुसार पुलको भौतिक प्रगति करिब 57देखि 60% पुगेको छ भने आर्थिक प्रगति करिब 55% रहेको छ। आयोजनाका अनुसार पुल निर्माण कार्य पछिल्लो समय चाहिँ अलि सुस्त गतिमा अघि बढेको छ। एकतर्फको काम राम्रो देखिएको छ भने अर्कोतर्फको काम अलि ढिलो गतिमा गएको देखिएको छ। पुलका दुवैतर्फमा फाउन्डेसनका तथा टावर निर्माणको मुख्य काम सम्पन्न भने भइसकेका छन्। अहिले सुपर स्ट्रक्चर, केबल जडान तथा डेक निर्माणको काम भइरहेको छ। यो पुलको विशेषता भनेको यसको आधुनिक डिजाइन हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएकाले विमान सुरक्षालाई ध्यानमा राख्दै पुलका टावरको उचाइ सीमित गरिएको छ। सामान्य केबल स्टेड पुलभन्दा कम उचाइमा निर्माण गर्न एक्स्ट्रा डोज्ड प्रविधि अपनाइएको हो। पुलमा दुवैतर्फ आकर्षक संरचना, पैदल मार्ग तथा युटिलिटी डक्ट समेत रहनेछ, जसबाट खानेपानी तथा विद्युतका लाइन व्यवस्थापन गर्न सहज हुनेछ। यो सिग्नेचर ब्रिज दुवैतर्फ अलग अलग संरचनामा बन्नेछन्, जसको लम्बाइ करिब 190 मिटर हुनेछ। पुल निर्माणको कुल लागत करिब 1 अर्ब 7 करोड रुपियाँ पुगेको छ। यद्यपि केही स्थानीय विवाद, संरचना हटाउने प्रक्रिया, क्षतिपूर्ति विवाद तथा सामग्री आपूर्तिका ढिलाइका कारण आयोजना निर्धारित समयमा सम्पन्न हुन सकेको छैन। त्यसैले आयोजनाको म्याद थप गरेर आगामी महिनासम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो पुल सम्पन्न भएपछि पोखराको प्रवेशद्वार अझ आधुनिक, सुरक्षित र आकर्षक बन्ने अपेक्षा लिइएको छ। साथै मोगलिन पोखरा सडक यात्रा पनि धेरै सहज, द्रुत र सुरक्षित हुने विश्वास लिइएको छ।
र गजबको एउटा स्ट्रक्चर, प्रपर स्ट्रक्चर चाहिँ हामीले यहाँ पाउन सक्छौँ अहिले। र यसरी चाहिँ यहाँ सडक बनेको छ र हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ ठुलो यो डाँडोलाई चाहिँ यहाँ काटिएर स्लोप बाई स्लोप काटिएर चाहिँ यसरी चाहिँ यहाँ राखिएको छ। र यहाँ हेर्न सक्छौँ हामी पहिलो यो कच्ची सेक्सन, अहिलेसम्म पुरै पक्की सेक्सन थियो, तर यहाँ अझै बन्न बाँकी नै छ। र यहाँ चाहिँ ठुलो टेवा वालहरू लगाउने काम त्यहाँ सुरु भइसकेको अवस्था छ। र यो चाहिँ गजबको तरिकाले यहाँ चाहिँ स्लोप वाल लगाउनु पर्ने हुन्छ। त्यसपछि स्लोप म्यानेजमेन्ट पनि गर्नुपर्छ कि जस्तो लाग्दछ हामीलाई। अब त्यो हेरौँ कसरी चाहिँ यहाँ काम अघि बढाइन्छ। अहिलेको लागि भने अहिले चाहिँ यस्तो गरिएको छ। र अब यता पुलको काम सम्पन्न भएपछि अवश्य उताको सडक पनि खोलि नै हालिनेछ। र पुरानो मादीको पुल यो भयो भने उता दायाँ साइडमा हामी हेर्न सक्छौँ नयाँ पुल। र नयाँ पुल पनि उता साइडबाट जोडेर चाहिँ बिचमा ल्याइसकिएको छ। बिचको यो आर्क स्ट्रक्चर अहिले बन्ने क्रममै छ र यो 4 लेनको पुल हो। हामी हेर्न सक्छौँ निकै गजबको, निकै ठुलो, निकै आकर्षक पुल चाहिँ यहाँ बन्दैछ। सिग्नेचर पुल बन्दैछ, यो आर्क पुल भनौँ सिग्नेचर भन्दा पनि। र यस्तो हिसाबको हामी यहाँ अहिले दृश्य देखिरहेका छौँ।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती देहहरूमा, हिमालका विशाल छातीहरूमा। जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोल खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
र पोखरा बुद्ध चोकबाट अब अगाडि बढ्दैछौँ। पोखरा खेलकुद मैदान बायाँ साइडमा हामी हेर्न सक्छौँ। पोखरा फुटबल स्टेडियम, उता क्रिकेट ग्राउन्ड पनि छ र कभर्ड हलहरू पनि छन्। र अगाडि हामी हेर्दैछौँ सेती पुललाई। र सेती पुलको काम चाहिँ अलिकति स्लो गतिमा चाहिँ अघि बढिरहेको महसुस भएको छ। पहिला आउँदा पनि त्यति खासै प्रगति चाहिँ देखिएको थिएन र अहिले पनि काम त भइरहेको छ, नभएको होइन, तर चाहिँ एकदमै कामको चाहिँ स्लो गति देखिरहेका छौँ हामीले पोखरा सेती पुलमा भन्न चाहन्छौँ हामी। बायाँ साइडको पुल चाहिँ अलिकति धेरै स्पिडमा गएको हो कि जस्तो लाग्दछ कम्पेयर टु दायाँ साइडको। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। र हामी यहाँ फोनबाट फुटेज पनि देखाउनेछौँ, गोप्रोबाट चाहिँ यहाँबाट देखिँदैन। र यो भन्दै हामी अर्को अर्को फुटेजहरू पनि देखाउनेछौँ, दायाँ बायाँ दुवै पुलको फुटेज पनि देखाउनेछौँ।
त सेती सिग्नेचर पुल र मादी आर्क पुलमा के छ त भिन्नताहरू, के छ त फरकहरू, त्यो पनि हामी अब औँलाउनेछौँ। सेती सिग्नेचर पुल पोखराको नयाँ आकर्षक ल्यान्डमार्क पुलको रूपमा निर्माण हुँदैछ भने मादी आर्क पुल मुख्यतः मोगलिन पोखरा सडक विस्तार अन्तर्गत यातायात सहज बनाउनको लागि चाहिँ बनाइएको हो। सेती पुल पोखराको सेती नदीमाथि निर्माण भइरहेको विशेष सिग्नेचर डिजाइन पुल हो भने मादी पुल दमौली क्षेत्रमा मादी नदीमाथि बन्ने आधुनिक आर्क डिजाइनको 4 लेनको पुल हो। सेती सिग्नेचर पुल बढी पर्यटन, सौन्दर्य र सहरको पहिचान केन्द्रित परियोजना हो भने मादी आर्क पुल ट्राफिक व्यवस्थापन र राजमार्गको क्षमता वृद्धि केन्द्रित परियोजना हो। मादी आर्क पुल मोगलिन पोखरा सडक विस्तारको महत्त्वपूर्ण भाग भएकाले दैनिकी हजारौं सवारी साधनलाई प्रत्यक्ष लाभ पुग्नेछ। सेती पुल राति लाइटनिङ र आकर्षक डिजाइनका कारण पोखराको नयाँ आइकन बन्ने पनि अपेक्षा लिइएको छ। मादी पुल 4 लेन सडकसँग जोडिने भएकाले यात्रा समय घटाउने र जाम कम गर्ने उद्देश्य राखिएको छ। मादी आर्क पुल करिब 315 मिटर लामो बहुस्पान संरचनामा निर्माण भइरहेको छ भने सेती सिग्नेचर पुल विशेषतः सिग्नेचर शैलीको आधुनिक डिजाइनमा केन्द्रित छ। दुवै पुल नेपालका आधुनिक पूर्वाधार विकासका उदाहरण हुन् र पोखरा क्षेत्रको कनेक्टिभिटी तथा सौन्दर्य दुवैलाई नयाँ स्तरमा पुर्याउने अपेक्षा लिइएको छ।